आउनुहोस् यस भिडियोमा भगवान बुद्धको आस्तु धातुलाई नेपाल बौद्ध महासंघबाट दुर्गम जिल्ला जुम्लासम्मको यात्रामा। बौद्ध धर्म र संस्कृतिमा बुद्धको आस्तु धातुलाई पुण्य आर्जनको लागि अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिन्छ। बुद्धको महापरिनिर्वाण पश्चात उहाँको शरीरलाई दाह संस्कार गरी बाँकी रहेका अवशेषलाई 8 भागमा विभाजन गरी चैत्यहरू बनाइएका थिए। आस्तु धातु मुख्यतः 3 प्रकारका हुन्छन्: शारीरिक धातु, शरीरका अवशेषहरू, परिभोग धातु, प्रयोग गरिएका वस्तुहरू र धर्म धातु, उपदेशहरू।
होइन, प्लेन यताउता हुन्छ नि अहिले त।
हामी समग्र मुगुम समुदाय र कर्णालीवासीको तर्फबाट नेपाल बौद्ध महासंघलाई शान्ति र सम्मानका साथ धन्यवाद दिन चाहन्छौँ कि हामीलाई भगवान बुद्धको अमूल्य अवशेष प्रदान गर्नुभएको छ। यसले हाम्रो धार्मिक आस्थालाई अझ प्रकट बनाएको छ र हामीलाई अति सम्मान महसुस भएको छ।
त्यो के भयो, त्यो के छ त्यो?
Lama chendo, lama chendo, trinje tse lama di chendo, lama chendo, lama chendo, sungjo te jin ji xingdu, a chi gu ka do ji xi. Khorje nyamdul ji jimba a tinje lama di jenu rang se gang me ji xing na a long zhu yi xie ji ko na she rang zhu ji ba a rang zhu pe ma di jenu tu ji chong me ji xing na a zhou ge jun zhu ji ro ge yi da ji zhu ye gu za te je jal bu di.
Makes this gathering truly special. I hope that I'd like to read out the program list that we have for today. The first program we have is Mandala Offering and Kyabcho Drungpa. The second one is offering of gifts by the students. The third one is thank you speech by Karma Tsewang. Thank you and Tashi Delek. Thank you.
भगवानको अस्थि धातु चाहिँ अब हाम्रो जुम्लामा लान गइरहेछ, जुम्लाको हाम्रो मुगुम छोक्पाको गुम्बामा। सो सबैजना जानलाई रेडी हुँदैछ। See you there.
Kathmandu एयरपोर्टमा पुग्यो हामी। केही समयपछि 3 बजेको फ्लाइट छ, हामी सुर्खेत पुग्छौँ।
मुगुम युवा समितिका साथीहरू हामीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुर्याउन आउनु भएको थियो। उहाँहरूलाई बिदाई गरी हाम्रो यात्रा सुर्खेततिर सुरु हुन्छ। नमस्ते, thank you for your service.
Thank you.
I will go Lepcha.
सेन्लो कोन्ना ढिकाना।
हाल नेपाल, भारत, श्रीलङ्का, थाइल्यान्ड लगायतका देशहरूमा बौद्ध मार्गीहरूले आस्तु धातुलाई आस्थाको केन्द्रको रूपमा गुम्बा, विहार र चैत्यहरूमा स्थापित गरी पूजापाठ दर्शन गर्ने गरिन्छ। बौद्ध मार्गीहरूका लागि आस्तु धातु दर्शन र पूजा एक पवित्र कार्य मानिन्छ, जसबाट अपार पुण्य प्राप्त हुने विश्वास गरिन्छ। यहाँ रहेका बुद्ध आस्तु धातु सन् 2018 मा नेपाल बौद्ध महासङ्घलाई थाइल्यान्डको धर्मकाय फाउन्डेसनले प्रदान गर्नुभएको थियो। बौद्ध धर्म गौतम बुद्धको शिक्षामा आधारित एक प्राचीन धर्म हो, जसको उद्गम स्थल नेपालकै लुम्बिनी हो। यस धर्मले शान्ति, अहिंसा, करुणा र ज्ञानको मार्ग देखाउँदै लाखौं मानिसहरूको जीवनशैली र सोचाइलाई प्रभावित गरेको छ। भगवान बुद्ध स्वयंको अस्तु धातुको यसरी संरक्षण र दर्शन गर्न पाउनु हामी सबै भाग्यमानी हौँ।
अब यहाँबाट ज्याक्से गर्दै गर्दै आउनु, अब
खम्बावासीहरूले बुद्धले एयरपोर्टदेखि यहाँ गुम्बासम्म भव्य सभ्यका साथ स्वागत गरिदिनु भयो। त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद। के हो त भन्दा तपाईँले सबैले मेरो विचारमा मोटामोटी हिसाबले थोरै थोरै जानकारी छ है। यो के हो भने बुद्धको आस्तो धातु भन्छ, हामी भोट भाषामा रिङसेल भन्छौँ। त्यहाँ फुल चढाउँदा यसको लाभ के हुन्छ त भन्ने कुराहरू बुझ्न धेरै नै महत्त्वपूर्ण छ। अब खाता चढाउनु पर्छ, मान सम्मान सबै गर्नुपर्छ, तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बुद्धको शिक्षा के हो, बुद्धको सिद्धान्त के हो, बुद्धले मार्ग के मार्ग देखाउनु भएको छ, बुद्धले देखाउनु भएको मार्ग कारुणा भनेको के हो है। त्यस्तै गरेर ज्ञान, बुद्धको ज्ञान के हो, बुद्धको शिक्षा के हो, हो यो कुराहरू बुझ्न हामीले एकदमै जरुरी छ।
उगेन।
खादा दाले हेलो, खादा दाले हेलो मंगु खो सारा चीज मंगु जो। ओ लासो। छुप जो जाना। त्यो हम त्यो त खादा खरा बुम बुम छु न। ची बक थांगा जो। ओ।
म त तपाईँलाई अघिबाट
तपाईँले पनि गर्नुपर्ने यता उता ल सबैले। अब यहाँ ग्रुप गरेर फोटो खिच्नुपर्छ है।
सुर्खेतको खम्पा समुदायले भगवान बुद्धको स्वागत र समर्पणमा अत्यन्तै अद्भुत प्रतिबद्धता र श्रद्धा देखाएको छ। समुदायको सदस्यहरूले यस पवित्र अवशेषलाई स्वागत गर्न ठूलो चासो र सम्मान व्यक्त गरे र यो अवसरलाई विशेष रूपमा मनाएको छ। खम्पा समुदायको यस्तो उत्साह र जोसले सबैलाई प्रेरित गरेको छ र यो धार्मिक क्रियालाई हाम्रो विश्वासलाई अझ दृढ बनाएको छ।
टिकट भयो है, टिकट सबै दिनुभयो। ल ल बाई बाई।
लगभग 200 किलोमिटर जतिको लामो यात्रापछि हामी जुम्ला र कालीकोटको सिमानामा रहेको नगमा बजारको रारा छायानाथ होटेलमा पुग्छौँ।
दिदी दा चुङचेरी नियमला चिमेन्जी नगर थिएन कि मेन खालि कार्बन
त्यसरी कार्बन
जोगा ला yang ने खाक मंगो दिगे yang diamond मंगो डायमन्ड। ओ या।
ओहो, सुरमा लेप्सो त। एबी चिज हेर कोही छ अरे छिने नि। हामी अहिले नागमाको छाना मुगु होटलमा छौँ। बिहानको नास्ता खाँदै हुनुहुन्छ औलोकन सोनाम, नागमाको मे साउजी, हाम्रो पोन प्रेमराशि ब्लग नमरुल।
भिडियो ट्याक्क पछाडिबाट यस्तो
फाइनली हामी जुम्ला जिल्ला प्रवेश गरिसकेका छौँ। हिजो नागमामा थियो, भोलि बिहान। गाडी हाम्रो पछाडि छ, रिक्सासँगै म र हाम्रो प्रेमराशि ब्लगसँगै छौँ। बिहानको राइड कस्तो भइरहेको छ? चिसो छ?
बिहानको राइड अलिक चिसो नै भनौँ है, ज्याकेट त लगाएको छैन, ज्याकेट त उता गाडीमा सुतेको,
चिसो पनि मजा आइरहेको छ होइन?
रमाइलो भइरहेछ चिसोमा।
हाम्रो जुम्लाबाट केटाहरू वेलकमको लागि आएको छ। ठ्याक्क अहिले हामी तामाबारी पुग्न लागेको अहिले।
जति गर्न डन्चको नि दिने।
भन्। मे नाम फेवा। खामसाङमा। के छ ह्यान्डसम दाइ?
धर्मकाया फाउन्डेसनले प्रदान गरिएको मध्ये एक थान बुद्धको आस्तु धातु रिक्सेल सिसाको चैत्यको साथमा राखी मिति 2081 फागुन 23 गतेको दिन नेपाल बौद्ध महासंघले चन्द्रनाथ नगरपालिका वडा नम्बर 6 मा अवस्थित मुगाली बौद्ध मार्गी सेवा संघलाई उपलब्ध गराएको हो।
चियालमा।
कति दिनसम्म?
बुद्धको आस्तुधातु बौद्ध धर्म र संस्कृतिको एक अमूल्य सम्पदा हो। यसले धार्मिक आस्था र आध्यात्मिक चेतनालाई जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यस महापवित्र आस्तुधातुको दर्शन गरी पुण्य लाभ गर्नु हुनेछ भन्ने विश्वास गर्दछौँ।
गर्ने कार्य पनि त्यही हो। त्यस कारणले हामीले यहाँ सबै बुद्धिज्म नभएको हाम्रो यो जुम्ली बासिन्दाहरू सबैले एउटा हामीले खुसियाली हुने कारण के छ भने कर्णाली अञ्चलमा पहिलोचोटि हाम्रो यो बुद्धको यो आस्था धातु यहाँ वितरण गर्ने ठाउँ चाहिँ त्यो पनि कर्णालीमा देश हरेक ठाउँमा।
शुभकामना व्यक्त गरिदिनु हुन जिल्ला प्रशासन अधिकृत कार्यक्रमज्यूलाई अनुरोध गर्दछु।
विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान प्रमुख अनुसन्धान अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका लामाज्यूहरू लगायत यो चाहिँ धर्मप्रति आस्थावान सम्पूर्ण महानुभावहरू।
धर्मलाग्ने मित्रहरूले जो यहाँ पठाउनु भएको छ, यसमा म 6 नम्बर वडाको तर्फबाट म साह्रै खुसी छु। जे होस् एउटा हाम्रो वडाको सौभाग्य म ठान्दछु।
धन्यवाद कर्म दाइ। आज यस महत्त्वपूर्ण धार्मिक कार्यक्रमका प्रमुख अतिथि।
भयो, हामीले अझ पनि प्र्याक्टिसै गर्दैछौँ त्यो राजनीतिक शब्दहरू भनेर। त्यही पनि मैले मनदेखि नै नमस्ते भनिरहेको छु। पछि चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो र पहिलाका कुराहरू पनि एकदम सम्झना आएँ। र यो गौतम।
मेरा मुगाले दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म कर्मा ठिल्लेको तर्फबाट आदिवासी जनजाति महासङ्घका अध्यक्षको तर्फबाट पनि नमस्कार। यो त साह्रै